हेलो, नमस्कार सबैलाई। आज चाहिँ म यो ग्यालेक्सी बुक 4 प्रोको अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो चाहिँ brand new Galaxy Book 4 Pro हो। यो चाहिँ मैले ग्रे कलरमा मगाएको थिएँ, ग्रे कलरको हो, देख्न सक्नुहुन्छ फेरि ग्रे कलरमा। यो चाहिँ हाम्रो बुक 4 मात्रै नभएर बुक 4 प्रोमा हो र यो चाहिँ मिनीमा हो है। यो साइज चाहिँ सानो हुन्छ। यो चाहिँ यसमा चाहिँ चार्जिङ ब्रिक आउँदो रहेछ, यो चार्जिङ ब्रिक छ। नर्मल्ली फोनको जत्रै सानो चार्जिङ ब्रिक छ, जुन चाहिँ ट्राभलको लागि यताउति लिएर हिँड्दा सजिलो हुन्छ। हेर्दाखेरि हेप्टी फिल हुन्छ, एकदमै राम्रो। यस्तै यो चाहिँ भयो हाम्रो brand new light weight Book 4 Pro। र योसँग चाहिँ हामीले प्राप्त गर्न सक्छौँ एउटा केबल, जुन चाहिँ टाइप सी टु सी केबल छ। यो चाहिँ टाइप सीले नै चार्ज हुने गर्दछ। बस यति नै हो। डकुमेन्टेसन आउँछ, अरू केही पनि छैन। र आज चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। हाम्रो यो बुक 4 प्रोलाई एक हातले गर्नु परिरहेको छ, त्यही भएर गाह्रो छ। हेर्न सक्नुहुन्छ हाम्रो यो ग्रे कलरमा एकदमै सटल ग्रे छ। पछाडिपट्टि हाम्रो यो एयर पासको लागि भेन्टिलेसन छ र यो चाहिँ हाम्रो 1 केजी ट्युन स्पिकर पनि रहेको छ। यो चाहिँ स्यामसङको हो। एक हातले यो चाहिँ सजिलै खोल्न सकिन्छ हैन। र यो चाहिँ स्क्रिन चाहिँ एकदमै राम्रो, किबोर्ड पनि ट्राभल स्पेस राम्रो भएको हाई क्वालिटीको किबोर्ड रहेको छ, जुन चाहिँ यहाँनिर हाम्रो फिङ्गर प्रिन्ट पनि छ। यो हामीले पावर बटन र फिङ्गर प्रिन्ट एकैचोटि युज गर्न सक्छौँ, जुन चाहिँ हाम्रो यो चाहिँ i7 अल्ट्रामा सम्बन्धित हो ग्यालेक्सी बुक प्रो। यो पनि हाम्रो नक्सबाट सेक्योर रहेको छ। एकदमै फास्ट बुट भएको छ, हेर्न सक्नुहुन्छ। विन्डोज 11 मा आधारित। यसको प्राइस चाहिँ मलाई किन्दाखेरि नेपालीमा भन्नुपर्दा 1,80,000 जति पर्यो। यसको ऱ्याम चाहिँ बाइ the way 16 GB रहेको छ, हामी हेर्न सक्छौँ है। 16 GB RAM, Galaxy Ultra, Core 7 Ultra हो। यो चाहिँ यस्तो रहेको छ। ओके, धन्यवाद।